म हर्क सम्पाङको र कूलमानको पुरा विरोध हानिदिन्छु म। ल कसले के गर्छ? हेलो औला दिँदा डुडुलको निल्ने, डुडुलको दिँदा हात निल्ने जान्छ। अब अवसरवादीहरू माओवादीतिर जान्छ होला, पद लुप्त त हो नि भने त्यस्तो पनि हुन्छ देश।
शुभ अलिक चिन्ताजनक हो। जनताले चिनेको एक नयाँ चाहिँ एकजुट भएर जानुपर्छ भन्ने चाहिँ हाम्रो सबैको धारणा हो। त्यसमा अलिकति खिन्न भयो। तल एकजना साथीले कमेन्ट गर्नुभएको थियो, तामाङ भएर तामाङको गाली गर्ने भनेर। तामाङ गाली गरेको होइन, तर नयाँ नयाँ मिलेर जानुपर्छ भन्ने चाहिँ सबैको सिद्धान्त पनि हो, तपाईँको विचार पनि हो, जनताको चाहिँ।
गल्ती गर्दा सबैलाई गाली गर्न सक्नु पर्ने ल्याकत राख्नुपर्छ। के को जातित्वको हिसाबमा गएको? जातित्वको हिसाबमा जान्छ? त्यसो हो भने छ नि अजय श्रेष्ठले प्रधानमन्त्री बोकेर हिँडेको को परेछ? बालेन शाह परेछ, तराईको केटो परेछ। अर्को को परेछ? प्रधानमन्त्री बनाउनै पर्छ, हर्क सम्पाङ परेछ, राईको छोरा परेछ। अर्को प्रधानमन्त्री हुनै पर्छ यो मान्छे को परेछ? तमाङको छोरा परेछ, नाक नेप्टे आँखा चिम्से परेर रहेछ। खै त श्रेष्ठको छोरालाई त कहिले प्रधानमन्त्री बनाउँछु भनेर हिँडेर हिँड्छ त अजय श्रेष्ठ छोरो त। त्यस कारणले नै जातित्वको हिसाबले कसैले पनि राजनीति नगर्नु। जातित्वको हिसाबले कसैले पनि के राम्रो मान्छेलाई अगाडि बढाउँदा जुनसुकै होस्, त्यो जुनसुकै जातको होस्, हामीलाई मतलब छैन। जातित्वको हिसाब त जो मान्छेको कन्सेप्ट छैन, विचार छैन, जो मान्छे खतम दिमागको छ नि, केही छैन, त्यो मान्छेले मात्रै जातित्वको हिसाबले चाहिँ राजनीति गरेर आउँछ। जातित्वको हिसाबले, धर्मको हिसाबले राजनीति गर्ने मान्छे त्यो पतन हुन्छ, कहिले उँभो लाग्दैन, त्यो हुँदै हुँदैन। त्यस कारण हामीसँग कुरा गर्नुहोस्। कूलमान दाई पतनको राजनीति गर्नु भएको छ। अब ऊ त्यहाँ माओवादीको उमेशले मलाई जोड्नु मलाई जोड्नु भनेर भन्दैछ। तिमी साह्रै खुसी होला भाइ, भाले काटेर खाऊ, कूलमान दाई चाहियो कूलमान दाई चाहियो भने त ऊ लिएर जाऊ। अब कूलमान दाईलाई खाली भइसक्यो कूलमान दाई है, साँच्ची हो। यो नाटकी नौटकीले आफै सकिया हो। ल एकछिन, ल अब
हुन्छ हुन्छ दाइ, हुन्छ, म तल बस्छु अलि।
ल धन्यवाद।
हुन्छ दाइ, हस् दाइ।
एकदम छोटो मिठो राजकुमार, छोटो बोलो भाइ, छोटो, के के छ हालखबर? ल
नमस्ते नमस्ते सबैलाई फेरि पनि नमस्ते भन्न चाहन्छु। के छ दाइको खबर? खाना पकाउँदै हुनुहुन्छ कि के छ?
म भर्खर घर आइपुगेको भाइ, बिहान 6 बजी उठेर हिँडेको, भर्खर आइपुगेँ।
मैले चाहिँ के भन्छु भने अब हाम्रो यो चाहिँ अहिलेको फागुन 21 गते हुन गइरहेको निर्वाचनको लागि चाहिँ हामीले एकअर्कामा दोष लगाउनु भन्दा नि, एकअर्कामा पद बढी लिनु भन्दा नि, कमिटी चाहिँ आफ्नो आफ्नो स्वार्थ पुरा गर्नु भन्दा नि, अब यो बेचिएको कल कारखाना चाहिँ फेरि खुलाएर चाहिँ हामीले नेपालमै रोजगारी दिन सक्यो भने राम्रो। र जति पनि यी भ्रष्टाचारीहरूले चाहिँ दमन गरेर बसेको, नियम कानुनले गोजीमा हालेको, अनि पुलिसहरूले पैसामा किन्न सके, किन्न खोजेर राखेको, अनि यस्ताहरूलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ छुट्टै हाम्रो नियम कानुनले प्रक्रियालाई चाहिँ सबको जनताको माझमा गएर चाहिँ सोझाएर लान सक्यो भने, जनताको नियम कानुन बनाउन सक्यो भने राम्रो। र यहाँ मैले जति पनि देख्छु तपाईँहरू यहाँ तल आएर गाली गर्नु अनि तछाड मछाड गर्नु भन्दा नि तपाईँहरू आफ्नो मनैदेखि लागेको पार्टीमा जानु होला र आफ्नो पार्टीले कसरी राम्रो बनाउने, कसरी सुदृढीकरण गर्ने र अब जनताको सामु जाँदाखेरि भोट कसरी माग्ने, कुन किसिमले भोट माग्ने भनेर जानु होला। र यदि तपाईँ यता आएर गाली गर्नुहुन्छ र तपाईँले उता पनि जानु मन छैन, यता आएर पनि गाली गर्नुहुन्छ भने बरु म्यादी प्रहरीमा खुलेको छ, म्यादी प्रहरीमा जानु होला, 1-1.5 लाख रुपियाँ कति पाउनुहुन्छ, म्यादी प्रहरीमा जाने कोसिस गर्नु होला, यता आएर गाली पनि नगर्नु होला। हामीले चाहिँ हामीले आफ्नो स्वार्थको लागि राजनीति गरेको होइन। अब मेरो बुबा आमा, बुढाबुढी बुबा आमा हुनुहुन्छ, बुबा आमाहरूसँग हामी बस्न पाएका छैनौँ, देश विदेश कुद्नु परेको छ। आफ्नो भर्खरै बिहे गरेको, आज बिहे गरेको छ भने 5 दिन अथवा 2 दिनमा चाहिँ आफ्नो अँगालोभरिको श्रीमतीलाई छोडेर विदेश जानु परेको छ। र आफ्नो भर्खर जन्मेको बालबच्चालाई अनि अँगालोभरिको श्रीमतीले छोडेर परदेशमा गएर कमाउनु परेको छ। बुबा आमाले पहिल्यैदेखि नै चाहिँ अब गर्दै आएको खेतीपातीलाई चाहिँ पुरै बाँझो राखेर अनि अर्काको गुलामी बन्नु परेको छ। अब यस्तो कुराहरूलाई चाहिँ परिवर्तन गर्न खोज्ने हो हामीले, होइन?
अब यहाँ चाहिँ अब यो पार्टी त्यो पार्टी ऊ पार्टी भनेर चाहिँ हामी कोही एकअर्कामा आरोप नलगाउँ, दोष नलगाउँ। 2007 सालदेखिको 2082 सालसम्म चाहिँ नेपालमा जनता अडिने कल कारखाना, रोजगारी सिर्जना, नियम कानुन के बन्यो त? यी पुरानो पार्टीले गर्ने भए अहिलेसम्म किन गरेन त? खोइ कहाँ देख्नु भएको छ यो रोजगारी सिर्जना के छ? त्यही भएर मिल्छ भने तपाईँहरू जुनसुकै पार्टीमा बस्नुहोस् मतलब भएन। यो पार्टी चाहिँ यो पालि चाहिँ तपाईँहरूले रासोपालाई एकचोटि तपाईँको पार्टी परिवर्तन गर्नु पर्दैन, तपाईँले मत परिवर्तन गरेर तपाईँहरूले 32-33 वर्षसम्म चाहिँ यी पुराना पार्टीहरूलाई चाहिँ भोट हालेर जिताइसक्नुभयो। अहिलेसम्म यी नेपालै मरुभूमि जस्तो हुन थालिसकेको छ र अहिले आएर चाहिँ हामीले एकपटक रासोपालाई जिताउन सक्यो भने केही परिवर्तन हुन्छ कि, केही गर्न सकिन्छ कि भन्ने मात्रै हो। र अब तपाईँहरू गाली गरेर एकअर्कामा दोष लगाएर चाहिँ अनि तछाड मछार गरेर यहाँ नेपालमा हुने केही छैन र सबैजना सुध्रिनुपर्छ। र हामीले एउटै कुरा के बुझ्नुपर्छ भने हाम्रै देशलाई चाहिँ हाम्रै देशमा बसेर चाहिँ कसरी चाहिँ कल कारखानाको सिर्जना गर्ने, हामी आफै चाहिँ यो नेताभन्दा ठुलो चाहिँ कसरी बन्ने त? हामी जनताभन्दा नेता ठुलो किन भए? उनीहरूले राजनीति गरेर चाहिँ ठुला ठुला गाडी, घर, जग्गा, हेलिकप्टरमा चढ्ने अनि आछ्यु आउँदाखेरि चाहिँ तपाईँको विदेशमा गएर सिटमोल खानुपर्ने अवस्था तपाईँहरूले चाहेको हो र? तपाईँ हामीले चाहेको हो? यदि तपाईँहरू तल आएर गाली गर्नुहुन्छ, तपाईँहरू चाहिँ नाना थरी भन्नुहुन्छ भने तपाईँहरूले त्यही ठिक लाग्छ, त्यही नेताको पछि लाग्नु होला है।
ल अलिक छोटो गरौँ, छोटो गरौँ, भ्युवर्स हेरौँ त।
त्यही
अघि त्यहाँ बोल्दा एकजना बोल्दा 1500 थियो, अहिले घटाएर 1.1 के छ। तल मन परेन क्या मान्छे
यस्तो क्या राजकुमारजी नफकाउनुहोस् क्या, यहाँ फकाउने भोट हाल्नुहोस् फकाउन भनेर यो केटाकेटी होइन क्या, सबै बुझ्ने मान्छे छ।
त। तथ्य नआउन अलिक बहस गर्दाखेरि अलिकति माथि भ्युवर्सलाई मन परोस् न, हेर्नु न यहाँ माथि 1400 घटेर त्यति आइदियो।
ल ल ल, हुन्छ हुन्छ, मेरो सुझाव सल्लाह चाहिँ त्यति नै हो होइन।
यो साथीहरू भोट माग्ने भन्दा पनि विचार राख्नुहोस् क्या, भोट कसले कता दिन्छ,
विचार राख्नुहोस् न, यो गर्नु ऊ गर्नु भनेर।
विचार राख्नुहोस् न यार, भोट नमाग्नुहोस् क्या, लाइभमा विचार राख्नुहोस्, विचारले जित्नुहोस्, विचारको कुरा गर्नुहोस् क्या।
ल मैले यति नै भने सर, यति नै भने, यति नै भने, ल हस्।
कहाँ हुनु हौ?
ल केशवजी,
अजय दाइ।
वापस गरिदियो।
नमस्ते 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 सबै साथीहरूलाई नमस्ते। उमेशजीलाई म्युट राख्नुहोस् त, उमेशजीको डिस्टर्ब आइरहेको छ।
यो मान्छे झर्छ माथि बौलायो क्या यो, आज खुसीले गदगद भएको छ।
अनि एउटा
कूलमान दाइले यता रासोपा छोडेर गयो, अब आउने भयो भनेर। ल।
ल म एकछिन राखेँ। नेपालको राजनैतिक पार्टीहरूमा लगभग लगभग कुनै पनि पार्टीहरू सुधारात्मक र सुध्रिनुपर्छ। नागरिकको आशय एकातिर छ, जनताको आशय एकातिर छ। अब राजनैतिक पार्टीहरू यो पद्धतिले हिँड्नुपर्छ। अब यहाँनिर चाहिँ नेपालमा चाहिँ सुशासनको मुद्दाहरू बोकेर हिँड्नुपर्ने अवस्था आएको छ, किनकि राजनैतिक पार्टीहरूले।